स्वागत गर्न चाहन्छु 2082 को ब्याचलर एजुकेसन फर्स्ट इयरको जेनरल इङ्ग्लिसमा सोधिएको क्वेसनको सोलुसन सहित सोलुसन लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। क्वेसन नम्बर 1 मा रहेको थियो कि rewrite the sentences below changing the underlined nouns and adjectives into verbs and adverbs as in the example given भनेको छ। यहाँ इक्जाम्पलमा दिएको छ नि, तपाईँहरूले चाहिँ यो सेन्टेन्सलाई चेन्ज गर्नुपर्ने हुन्थ्यो, जसमा चाहिँ यहाँ अन्डरलाइन गरिएको छ। यो अन्डरलाइन गरेको यो नाउन र एडजेक्टिभलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्थ्यो। जस्तै कि she is a wonderful singer भनेको छ। वन्डरफुल सिङ्गरलाई चाहिँ तपाईँहरूले she sings wonderfully गरेर तपाईँहरूले चेन्ज गर्नुपर्ने। त्यसरी नै चेन्ज गर्दाखेरि यहाँ बी नम्बरमा देख्न सक्नुहुन्छ, she is a very fast swimmer रहेको छ। यसलाई चेन्ज गर्दाखेरि she swims very fast गर्नुपर्ने हुन्थ्यो। सी नम्बरमा he gave the door a gentle push भनेको छ। यो जेन्टल पुसलाई चाहिँ he pushed the door gently गर्नुपर्ने हुन्थ्यो। डी नम्बरमा I had a deep sleep, यसलाई चाहिँ I slept deeply गर्नुपर्ने हुन्छ। त्यसरी नै ई नम्बरमा she always does a perfect dance भनेको छ। यसलाई चाहिँ यो पर्फेक्ट डान्सलाई चाहिँ she always dances perfectly भन्नुपर्छ। त्यसरी नै एफ नम्बरमा his driving is very dangerous भनेको छ। He drives dangerously भनेर तपाईँहरूले चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। जी नम्बरमा her performance of the song was very good भनेको छ। यो गुड र पर्फर्मेन्सको लागि चाहिँ तपाईँहरूले चेन्ज गर्दाखेरि she performed the song well गर्नुपर्ने हुन्छ। एच नम्बरमा he is careful with his writing भनेको छ। केयरफुल र राइटिङलाई चेन्ज गर्दाखेरि he writes carefully गरेर चाहिँ तपाईँहरूले चेन्ज गर्नुपर्ने हुन्छ। टु नम्बरमा देख्न सक्नुहुन्छ यहाँहरूले म्याचिङ रहेको छ, जुन चाहिँ बिगिनिङ सेन्टेन्स टु इन्डिङ सेन्टेन्समा तपाईँहरूले म्याचिङ गर्नुपर्ने हुन्छ। जसमा वान नम्बरमा रहेको छ कि if I drink coffee at night भनेको छ, जसको लागि चाहिँ ई नम्बर हुन्थ्यो। If I drink coffee at night, I find it difficult to get to sleep भनेर गर्नुपर्ने हुन्थ्यो। टु नम्बरमा चाहिँ the teacher sometimes let us go home early भनेको छ। यसमा चाहिँ तपाईँहरूले बी नम्बरको लागि चाहिँ चुज गर्नुपर्ने हुन्थ्यो, जसमा चाहिँ if we work hard during the lesson भनेको छ। त्यसरी नै थ्री नम्बरमा if we don't hurry up भनेको छ। हरी गरेन भने चाहिँ के गर्नुपर्छ त, के हुन्छ त भनेको छ भन्दाखेरि if we don't hurry up we are going to miss the train भनेर भन्नु पऱ्यो। फोर नम्बरमा I will be very surprised भनेको छ है। यसको लागि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि जी नम्बरमा I will be very surprised if Anil wins the match गर्नुपर्ने हुन्छ। त्यसरी नै फाइभ नम्बरमा रहेको छ कि if you haven't tidied your room by dinner time भनेको छ। यसको लागि चाहिँ तपाईँहरूले एफ नम्बर लगाउनु पर्ने हुन्थ्यो। You won't be allowed to have any ice cream गर्नुपर्ने हुन्छ। सिक्स नम्बरमा चाहिँ दिएको छ कि wear lots of warm clothes unless you want to freeze to death भनेर भनेको छ। त्यसरी नै सेभेन नम्बरमा could you help me with my homework भने if you have time भनेर चाहिँ तपाईँहरूले म्याचिङ गर्नुपर्ने हुन्थ्यो। यस लगत्तै यहाँहरूले देख्न सक्नुहुन्छ अर्को क्वेसन, जसमा चाहिँ टु नम्बरकै अरमा रहेको छ कि अप्सनमा रहेको छ, जसमा चाहिँ कम्प्लिट सेन्टेन्स भनेको छ। फलोइङ the instruction, यहाँ इन्स्ट्रक्सन दिएको छ। इन्स्ट्रक्सन अनुसार तपाईँहरूले चाहिँ यो सेन्टेन्स कम्प्लिट गर्नुपर्ने हुन्थ्यो। ए नम्बरमा they gave me 1 rupee note भनेको छ। आर्टिकल युज गर्दाखेरि अ हुन्छ, यसमा अ 1 रुपी नोट गर्नुपर्ने हुन्थ्यो। त्यसरी नै बी नम्बरमा यहाँहरूले देख्न सक्नुहुन्छ the boy could not pass the exam। अब कन्जक्सन युज गर्दाखेरि तपाईँहरूले the boy could not pass the exam although गर्नुपर्ने हुन्छ। ALTHOUGH है, although he had worked hard गरेर गर्नुपर्ने हुन्थ्यो। त्यसरी नै सी नम्बरमा तपाईँहरूले एप्रोप्राइट प्रिपोजिसन युज गर्दाखेरि we plant paddy in गर्नुपर्ने हुन्छ, इन समर गर्नुपर्ने हुन्छ। डी नम्बरमा if she had asked for help अब सपोर्टको लागि चाहिँ सपोर्ट हर भनेको छ। यसमा चाहिँ एप्रोप्रिएट भर्ब फर्म युज गर्नुपर्ने हुन्छ, जसमा चाहिँ भर्ब फर्म युज, सपोर्टको भर्ब फर्म युज गर्दाखेरि I would have support गर्नुपर्ने हुन्छ है। I would have support म लेखिदिन्छु, वुल्ड WOULD would अनि have supported, supported गर्नुपर्ने हुन्छ है। सपोर्टेड बुझ्नु होला यो सपोर्टेड है। I will have supported, I will have supported her भनेर तपाईँहरूले चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। ए नम्बरमा she always arrives, appropriate adverb use गर्दाखेरि लेट नै हुन्छ। She always arrives late. अनि एफ नम्बरमा देख्न सक्नुहुन्छ यहाँहरूले the task, यसमा पनि तपाईँहरूले प्यासिभ फर्म युज गर्दाखेरि कम्प्लिटको के हुन्छ त, यो ह्याड दिएको छ पछाडि, यो ह्याडलाई हेरेर तपाईँहरूले गर्नुपर्ने हुन्छ है। The task had been complete चाहिँ के हुन्छ त, कम्प्लिटेड हुन्छ है साथीहरू। कम्प्लिटेड गरेर यहाँहरूले सेन्टेन्स कम्प्लिट गर्नुपर्ने हुन्थ्यो। बिफोर he had join गरेर गर्नुपर्ने हुन्थ्यो। यसरी नै जी नम्बरमा चाहिँ my friends, अब गोलाई चाहिँ एप्रोप्रिएट फर्म युज गर्दाखेरि गो नै हुन्छ। My friends go skiing nearly every winter भनेको छ, एभ्री विन्टर भएको भएर गो नै गर्नुपर्ने हुन्छ है। My friends go skiing nearly every winter भनेर तपाईँहरूले चाहिँ सेन्टेन्स कम्प्लिट गर्नुपर्ने हुन्थ्यो। यसरी नै 3 नम्बरमा रहेको छ कि combine the following sentence to create coherence by using the transition word from the box भनेको छ। यहाँ बक्समा दिएको छ यो ट्रान्जिसन वर्डहरू, यो वर्डहरू युज गरेर तपाईँहरूले चाहिँ यो सेन्टेन्सहरू यहाँ दुईवटा दुईवटा सेन्टेन्सहरू दिएको छ, यो दुईवटा दुईवटा सेन्टेन्सलाई चाहिँ जोइन गर्नुपर्ने हुन्थ्यो अथवा कम्बाइन गर्नुपर्ने हुन्थ्यो है। यसको लागि चाहिँ मैले छुट्टै एन्सर गरेको छु। यहाँहरू देख्न सक्नुहुन्छ ए नम्बरको लागि देयरफोर युज गरेर तपाईँहरूले चाहिँ कम्बाइन गर्नुपर्ने हुन्थ्यो। Sometimes when essay are written too quickly the sentences do not follow naturally, therefore you should always read your essay out loud to make sure it does गरेर गर्नुपर्ने हुन्थ्यो। बी नम्बरमा चाहिँ तपाईँहरूले इन कन्ट्रास्ट युज गरेर सेन्टेन्सलाई जोइन गर्नुपर्ने हुन्थ्यो, कम्बाइन गर्नुपर्ने हुन्थ्यो। The sonnet of Shakespeare always rhyme in contrast. Modern poetry usually uses the verse that does not rhyme भनेर गर्नुपर्ने हुन्थ्यो। सी नम्बरमा राइटिङ मोर ओभर युज गर्नुपर्ने हुन्थ्यो। Writing a good play requires a strong story line. Moreover you need a realistic dialogue and believable characters भनेर तपाईँहरूले चाहिँ जोइन गर्नुपर्ने हुन्थ्यो। त्यसरी नै डी नम्बरमा William Shakespeare wrote comedies as well as tragedies. For example, the Taming of the Shrew and A Midsummer Night's Dream both have happy endings भनेर गर्नुपर्ने हुन्छ। त्यसरी नै ई नम्बरमा रहेको छ कि computers have grammar and spell checks. Nevertheless, यहाँ चाहिँ नेभरथलेस युज गर्नुपर्ने हुन्छ। Nevertheless a good writer should not depend on this tools भनेर तपाईँहरूले जोइन गर्नुपर्ने हुन्छ। त्यसरी नै एफ नम्बरमा देख्न सक्नुहुन्छ तपाईँहरूले जोइन गर्दाखेरि देयरफोर युज गरेर जोइन गर्नुपर्ने हुन्छ। There have been new advances in air and space technology, therefore we are able to travel greater distance in less time भनेर गर्नुपर्ने हुन्छ। जी नम्बरमा Sunita did not pass her exam although she had worked, although use गर्नुपर्ने हुन्छ है। Although she had worked hard the whole year भनेर तपाईँहरूले चाहिँ सेन्टेन्स कम्प्लिट गर्नुपर्ने हुन्छ। र साथीहरू, भिडियो कस्तो लागिरहेको छ कृपया आफ्नो प्रतिक्रियालाई कमेन्टमा पनि लेख्न सक्नुहुन्छ।
4 नम्बर क्वेसन देख्न सक्नुहुन्छ यहाँहरूले, जसमा चाहिँ तपाईँहरूले सेभेनवटा मिस्टेकहरू चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्थ्यो, जहाँ चाहिँ तलपट्टि दिएको यो प्याराग्राफ छ। यो प्याराग्राफमा चाहिँ तपाईँहरूले 7 मिस्टेक्सहरू चाहिँ देख्न पर्ने हुन्थ्यो, फाइन्ड आउट गर्नुपर्ने हुन्थ्यो। जसमा चाहिँ यहाँ ओभरअल्ली हेर्दाखेरि मैले तपाईँहरूलाई देखाइहाल्छु, यहाँ प्रोहिबिट छ, यो पनि मिस्टेक छ। Because of the many alcohol related deaths छ, यो पनि मिस्टेक छ है। त्यसरी नै यहाँहरूले देख्न सक्नुहुन्छ बी मेक रहेको छ, यो पनि मिस्टेक छ, मेक चाहिँ मेड हुनुपर्छ। त्यसरी नै यहाँहरूले देख्न सक्नुहुन्छ कि यहाँ पनि छ मिस्टेक है, is permitted हुनुपर्छ। त्यसरी नै is allowing रहेको छ, is allowed गर्नुपर्ने हुन्छ है। यो बी not छ, यो पनि के छ त मिस्टेक छ। यो आर एक्सपेक्ट मात्रै छ, एक्सपेक्टेड हुनुपर्छ है। यसरी मिस्टेकहरू रहेको छ, जसलाई चाहिँ मैले छुट्टै त प्याराग्राफलाई करेक्ट गरेर मैले यहाँ छुट्टै प्याराग्राफ बनाएको छु, जसमा चाहिँ मैले तपाईँहरूलाई यो बोल्ड गरेर अनि अन्डरलाइन पनि गरेर यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यो चाहिँ मैले के गरेको त यो मिस्टेक चाहिँ फाइन्ड आउट गरेर तपाईँहरूलाई राखेको छु है। अब यहाँहरूले देख्न सक्नुहुन्छ, in college students have many responsibilities and one of them is to understand the rules of the university. International students may be confused by some of these rules भनेर यहाँहरूले पढ्न पनि सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँहरूले मिस्टेक्स फाइन्ड गर्न सक्नुहुन्छ। यो प्रोहिबिटेड हुन्छ, त्यसरी नै यो because of the many alcoholic related deaths हुन्छ। त्यसरी नै यो मेड हुनुपर्छ अनि is permitted हुनुपर्छ, not allowed हुनुपर्छ है, एक्सपेक्टेड हुनुपर्छ। अनि यो चाहिँ आर यहाँ बोल्ड गर्न सक्नु मिस्टेक भएछ, are not tolerated हुनुपर्छ है। यसरी नै अन्य क्वेसनहरू हेर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा यो इलेबोरेसन्स रहेको छ, जसमा चाहिँ society has long misunderstood mothers and mothers, they need to free themselves for all bandages रहेको छ। त्यसरी नै यसकै लागि अरमा रहेको छ कि यहाँ चाहिँ तपाईँहरूले एडभर्टाइजमेन्ट है, suppose you are headmaster of a basic school and your school need to basic level teacher, then write an advertisement satisfying the requirement of the post भनेर भनेको छ। यो चाहिँ तपाईँहरूले एडभर्टाइजमेन्ट लेख्न पनि दिएको थियो। 6 नम्बरमा रहेको छ कि प्याराग्राफ लेख्न पठाएको छ इम्पोर्टेन्स अफ हाइकिङको बारेमा। अनि यहाँ चाहिँ यो क्वेसन एन्सरहरू रहेको छ है, यो एक्सप्लेनेसन रहेको छ लाइफ is fine as वाइनको बारेमा। त्यसरी नै बी नम्बरमा रहेको छ कि यहाँ चाहिँ the strange looking म्यानको बारेमा चाहिँ तपाईँहरूले चाहिँ क्वेसन एन्सर गर्नुपर्ने हुन्थ्यो। त्यसरी नै सी नम्बरमा पनि वुमन्स इम्पावरमेन्ट एन्ड आइडेन्टिटी भनेर जुन लेसन छ त्यो लेसनबाट तपाईँहरूले क्वेसन पाउन सक्नुहुन्छ। 8 नम्बरमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि read the following passage and answer the following questions रहेको छ। यहाँ चाहिँ प्यासेजहरू रहेको छ। यो प्यासेज चाहिँ तपाईँहरूले पढ्नुहोला। प्यासेज पढेर चाहिँ तपाईँहरूले एन्सर गर्नुपर्ने हुन्थ्यो। यो प्यासेजवाला चाहिँ जे पनि आउन सक्छ है। यो यही माथिको प्यासेजबाट चाहिँ तपाईँहरूले एन्सर गर्ने हो। यसकै अरूमा पनि रहेको छ है, प्यासेजको सट्टा यो पनि गर्न सक्नुहुन्छ त यहाँहरूले। Electronic media are the driver for a poor country like Nepal, write for or against this statement. अब यो स्टेटमेन्टको बारेमा कि त यो स्टेटमेन्टको ठ्याक्कै विपरीत रहेर चाहिँ, विपक्षमा रहेर चाहिँ तपाईँहरूले चाहिँ यो स्टेटमेन्टको बारेमा लेख्नुपर्ने हुन्थ्यो। यसरी नै सी नम्बर ग्रुप सीमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ 9 नम्बरमा लेटर लेख्न पठाएको थियो, जसमा चाहिँ लेटर फ्रम फरेन ग्रेभ भनेको छ। यो लेसनबाट तपाईँहरूले के चाहिँ मेसेज पाउनुभयो त्यसको बारेमा चाहिँ तपाईँहरूले आफ्नो फ्रेन्डलाई लेटर लेख्नुपर्ने हुन्थ्यो, जसमा चाहिँ अर्को पनि क्वेसन देख्न सक्नुहुन्छ। अरमा write an essay on Einstein change the fate of the world भनेको छ। यसको बारेमा तपाईँहरूले एसे पनि लेख्न सक्नुहुन्थ्यो। 10 नम्बरमा क्वेसन रहेको छ कि online education is becoming increasing popular nowadays. अब यहाँ पनि एसे लेख्न पठाएको छ। Online education in नेपालको बारेमा है एडभान्टेजेस अनि डिसएडभान्टेजेस चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्थ्यो, जसमा चाहिँ के के इन्ट्रोड्युस गर्नुपर्ने हुन्थ्यो, के के कम्पोनेन्टहरू चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्थ्यो भन्दाखेरि सुरुमा चाहिँ इन्ट्रोडक्सन है, ब्याकग्राउन्ड अथवा थेसिस स्टेटमेन्ट। त्यसरी नै तपाईँहरूले चाहिँ बडीमा भनेको चाहिँ तपाईँहरूको जुन फर्स्ट यो प्याराग्राफ चाहिँ तपाईँहरूको के हुन्छ त इन्ट्रोडक्सन हुन्छ। त्यसपछिको सेकेन्ड प्याराग्राफ, थर्ड प्याराग्राफ तपाईँको बडी हुन्छ, जसमा चाहिँ सपोर्टिङ डिटेल्सहरू चाहिँ राख्नुपर्ने हुन्छ। जसरी नै लास्टमा अन्तिममा चाहिँ तपाईँहरूले चाहिँ कन्क्लुजन गरेर चाहिँ तपाईँहरूले एसे बनाउनु पर्ने हुन्छ क्वेसन नम्बर 10 को लागि। र हस्त साथीहरू, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया छ भने क्या आफ्नो यो भिडियोको कमेन्ट सेक्सनमा पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि हामीसँग जोडिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।